यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो?
हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सम्मानित सभामुख महोदय?
राप्रपाका मान्य सदस्यहरूले त हाम्रो बैठक भत्ता चाहिँदैन भन्नुभयो। त्यो बैठक भत्ता अगाडि बस्नेहरूको पनि मर्यादा पालकलाई प्रदान गर्दै झन् खुसी हुनेछु सभामुख महोदय। त्यो साहस र आँट गर्न म अनुरोध पनि गर्न चाहन्छु।
एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सम्मानित सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म सिकारको होइन, सिकारीको इतिहास लेखिनेछ।
बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्ष न विस्वाद भएको छ।
आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन सम्मानित सभामुख महोदय।
अब हामीसँग संवाद गर्ने वातावरण त्यति सरकार पक्षबाट भए जस्तो मलाई लागेन। त्यसकारणले हामी निरन्तर रूपमा सदनमा चाहिँ कुरा उठाउँदै आइरहेका छौँ। अब
यो बजेटका बारेमा उहाँहरूले गरेको मौन समर्थनप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य, समय सकियो।
जहाँ बसेर भए पनि मौन समर्थन गरिदिनु भयो, त्यसका लागि पनि म सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
हामीले नाराबाजी गरेका छौँ, नाचेका छैनौँ, चिच्याएका छैनौँ, गाएका छैनौँ, नाराबाजी मात्रै गरेका छौँ, उठेका छौँ, बसेका छौँ। यो हाम्रो आन्दोलनको एउटा स्वरूप हो।
गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराहरू पनि आए। न त ती सहकारीहरू अहिले व्यवस्थित भए, न भकारीहरू व्यवस्थित भएर रहन सके।
योजना आयोगले योजना बैंकको कुरा गरिएको छ। योजना बैंकको कुरा आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो योजना बैंकलाई हतियार बनाइएको छ। म यो प्रमाणिक ढङ्गले भन्न सक्छु।
सम्मान्य सभामुख महोदय, विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सम्मान्य सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, इतिहास साँची छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सम्मान्य सभामुख महोदय, एउटा भनाइ छ अफ्रिकामा, एउटा उखान छ सम्मान्य सभामुख, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन् त्यति बेलासम्म सिकारको होइन, सिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू सिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन सम्मानित सभामुख महोदय।
अहिलेको यो आन्दोलन चाहिँ जुन देशव्यापी रूपमा देखिएको समस्या छ, भिजिट भिसाको माध्यमद्वारा गरिने मानव बेचबिखन, विशेष गरी नेपाली जनताहरूलाई विदेशका विभिन्न ठाउँमा लगेर बेचिने कार्य छ, जसमा चाहिँ भिजिट भिसाको प्रयोग गरिन्छ भन्ने बाहिर आएको छ। यसका बारेमा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ। अनि यो अहिले कसले गर्यो मात्रैको विषय होइन, यो प्रवृत्ति, यो समस्या मूल रूपमा हामीले चाहिँ बृहत रूपमा समाधान गर्नको लागि के गर्नुपर्ने भन्नेतर्फ सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। त्यसको लागि चाहिँ नि हामीले दीर्घकालीन रूपमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊँ, पारदर्शी बनाऊँ अनि त्यसमा चाहिँ एउटा संसदीय ओभरसाइटको पनि कुराहरू हुन्छ होइन, लेजिस्लेटिभ ओभरसाइटको कुराहरू पनि राखौँ, टाइमलाइन दिएर कहिले कसरी गर्ने ती सबै टिओआरहरूलाई चाहिँ स्पष्टसँग बनाऊ भन्ने कुरा हामीले प्रस्ताव राखेका थियौँ। यद्यपि अब त्यो प्रस्ताव सत्तापक्षबाट स्वीकार भएन। उहाँहरूले दुई बुँदे सम्झौता गरेर उहाँहरूले अब प्रतिपक्षमा हुनुभएका केही दलहरू पनि सत्तापक्षको सम्झौतामा जानुभयो। तर अब हाम्रो अडान चाहिँ त्यो मुद्दालाई समाधान गर्नको लागि एउटा निष्पक्ष र पारदर्शी उच्चस्तरीय समिति आवश्यक छ भन्ने ठानेर हामीले निरन्तर रूपमा त्यो कुरा राखी नै आयौँ। अब हामीसँग संवाद गर्ने वातावरण त्यति सरकार पक्षबाट भए जस्तो मलाई लागेन। त्यसकारणले हामी निरन्तर रूपमा सदनमा चाहिँ कुरा उठाउँदै आइरहेका छौँ। अब सदनमा पनि कस्तो भइराखेको छ भने यहाँहरूलाई थाहा छ, संसदीय मूल्य मान्यता, संसदीय अभ्यासमा कसैले पनि एउटा व्यक्तिले पनि चित्त नबुझेर केही विषयमा कुरा राख्छ, उठ्छ, कुरा राख्नको लागि ऊ उभिरहन्छ, विरोधमा उभिन्छ भनेदेखि त्यो सदनलाई सुचारू गर्नु त्यति उपयुक्त हुँदैन। त्यो गतिरोधलाई अन्त्य गर्नको लागि चाहिँ सबैले पहल गर्नुपर्ने आवश्यकता हुन्छ। यो संसदीय मूल्य मान्यता यो अभ्यासको एउटा चाहिँ पाटो हो। तर नेपालको संसदीय अभ्यासमा हिजोको दिनमा पनि त्यो खालको अभ्यास देखिएको थिएन। अहिले पनि निरन्तर रूपमा सदन चाहिँ अवरुद्ध गरिराख्दाखेरि, हामीले कुरा उठाइराख्दाखेरि, हामी उभिरहँदाखेरि, हामीले आन्दोलन गरिराख्दाखेरि सदन चाहिँ निरन्तर रूपमा चालु भइरहेको अवस्था छ। एउटा दलले त बहिष्कारै गरेर हिँडेको अवस्था पनि छ। यसरी सदनमा दुईटा दलहरूले उभिएर कुरा राख्दै गर्दा आफ्ना विचारहरू या अटेनन् भनेर भनिराख्दाखेरि सदन सुचारू गर्नु त्यति उपयुक्त कुरा चाहिँ होइन। यद्यपि सदन चलिरहेको छ, त्यसकारण पनि हामीले अब जति सक्छौँ त्यति प्रयत्न गर्ने हो। सदनमा अब सङ्ख्याको मूल्य धेरै हुन्छ। यति दिनमा बनाउने, यो यो मान्छेहरू राखेर बनाउने, यस्तो खालको बनाउने, त्यो एकदम हामीले स्पष्टता पाउने बित्तिकै धेरै कुराहरू सम्बोधन हुन्छन्, त्यहाँ वार्ता गर्न सकिन्छ। तर अहिले बनाएको समितिमा त चित्त बुझाउने ठाउँ छैन। जनताको यत्रो हेर्नुहोस्, आधा नेपालीको समस्या हो यो। हरेक घरको मान्छे अहिले चाहिँ विदेश गएको स्थिति छ र अनि विदेश जाँदाखेरि कहीँ न कतै ठगिएको स्थिति छ। अब यत्रो ठुलो समस्यालाई चाहिँ हामीले कसरी सदनमा आइसक्यो, यत्रो धेरै कुरा उठिसक्यो, कसरी एउटा समिति बनाएर उम्किने वातावरणलाई चाहिँ हामीले स्वीकार्ने? यो चाहिँ स्वीकारोक्ति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाह्रो भयो। त्यही भएर हामी अडानमा उभिरहेका छौँ। यसलाई चाहिँ स्पष्टता दिएर एउटा समिति निर्माण हुने स्थिति बन्दाखेरि त हामीले सधैँभरि भनेकै छौँ नि, यो राम्रो कुरा हो, सदनमा जनताको आवाज गुन्जिने स्थिति आउनुपर्छ। अब अहिले पनि हाम्रो संसदमा चाहिँ तपाईँको शून्य समय, आकस्मिक समय, विशेष समय लगायतका, विशेष समय त बजेटको अधिवेशनको बेला भयो, तर अब शून्य समय, आकस्मिक समय चलाउन सकिन्थ्यो होला। ती कुराहरूमा पनि नेगोसिएसन हुन सकिरहेका छैनन्। हाम्रो कारणले भन्दा पनि सत्ताको आफ्नै दम्मले गर्दाखेरि, हामीलाई चाहिँ वार्तामा राम्रोसँग ल्याउन नसकेका कारणले गर्दाखेरि, हाम्रो कुरालाई राम्रोसँग सुन्नै नचाहेका कारणले गर्दाखेरि सदनमा यो परिस्थिति निर्माण भइराखेको छ जस्तो मलाई लाग्छ।
हामीले नाराबाजी गरेका छौँ, नाचेका छैनौँ, चिच्याएका छैनौँ, गाएका छैनौँ, नाराबाजी मात्रै गरेका छौँ, उठेका छौँ, बसेका छौँ। यो हाम्रो आन्दोलनको एउटा स्वरूप हो। र यसरी आन्दोलन गरिरहँदाखेरि एउटा जिम्मेवार पार्टीले यो संसदको आजको संविधान त यो देशको चौथो ठुलो राष्ट्रिय पार्टीले संसदमा यो आन्दोलन गरिरहँदाखेरि संसद यसरी सुचारू हुनु र संसद जबरजस्त चलाउनु भनेको चाहिँ नि हाम्रो संसदीय व्यवस्थामै यो एउटा धब्बा हो। यो नहुनुपर्ने अभ्यास जो भइरहेछ, यसले काहीँ न काहीँ गएर राजनीतिक पार्टीहरूलाई भविष्यमा यसले काहीँ न काहीँ गएर प्रश्न तेर्स्याउने। हेर्नुहोस्, राजनीतिमा तपाईँको प्रवृत्ति, नैतिकता र राजनीतिक अभ्यासहरू कुन संस्कारमा राजनीतिक अभ्यास गरिन्छ भनेर हेर्नुपर्छ। यहाँलाई स्मरण गराउँ, एउटा संवैधानिक व्यवस्थाका कारण हामीले गएको जेठ 15 गते हामी आन्दोलनको चरम एउटा आन्दोलनको बिचमा पनि हामीले सरकारलाई त्यो संवैधानिक दायित्वबाट सरकार त्यो पर नजाओस् भनेर हामीले जिम्मेवारीपूर्वक त्यो दिन आन्दोलन स्थगित गरेर सरकारको संवैधानिक दायित्व पुरा गर्ने दियौँ। अहिले उहाँहरू जो गरिरहनु भएको छ यो त हामीले उहाँहरूलाई प्रश्न गर्नु भयो। बिहान मैले सामान्य सभामुखज्यूलाई पनि उहाँले सदनको बारेमा प्रश्न गर्नुभयो। सदन चलाउने वातावरण बनाउने कुरा त सरकारको हो। आज सरकारको काम कारबाही अगाडि बढिरहेछ, यहाँ सरकारले दिएको बिजनेसमा सदन चलिरहेछ। तर सदनमा रास्वपा लगायत राप्रपा पनि आफ्नै मुद्दामा ऊ पनि आन्दोलनमा छ। रास्वपाले जुन दिनदेखि भिजिट भिसाका नाउँमा त्यसको आवरणमा जुन किसिमको मानव तस्कर, जुन किसिमको भ्रष्टाचार, जुन किसिमको नेपाली नागरिकलाई दुःख दिने कुरा भयो, त्यसको विरोध गरेर आज हामी वेलसम्म जाँदाखेरि पनि यो सदन जबरजस्त चलाइन्छ भने यो बिल्कुलै यो संसदीय अभ्यास होइन र यसले राम्रो गर्दैन।
छानबिन समिति चाहिन्छ। सरकार।
सैद्धान्तिक छलफल अगाडि नबढ्दै पुस्तकहरू, मन्त्रालयगत पुस्तकहरू वितरण गरिएका छन्, जसले गर्दाखेरि यो सैद्धान्तिक छलफल पनि एक किसिमले रुमल्लिएको छ। वास्तवमा अब चाहिँ छलफल त्यता केन्द्रित हुने अवस्था छ। जस्तो सहरी विकास मन्त्रालयको मात्रै कुरा गर्दाखेरि यो बजेटलाई सरकारका मन्त्रीहरूले एकलौटी कब्जा गरेको जस्तो देखिन्छ। वास्तवमा मन्त्री र नेताका बुवा आमाका नाममा पार्टी र जनसङ्गठनका पार्टी कार्यालय बनाउन अरबौं बजेट बाँडिएको छ, जबकि दुर्गम जिल्लाहरूमा स्वास्थ्य चौकी, खानेपानी जस्ता आधारभूत आवश्यकतामा बजेट नभएर जनता छटपटाइरहेका छन्।
योजना आयोगले योजना बैंकको कुरा गरिएको छ। योजना बैंकको कुरा आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो योजना बैंकलाई हतियार बनाइएको छ। म यो प्रमाणिक ढङ्गले भन्न सक्छु। सभामुख महोदय, यी त मैले केही दृष्टान्तहरू मात्र यहाँ कुरा गरेँ। यी दृष्टान्तहरूको आधारबाट हेर्दा बजेटले यो सिद्धान्त र प्राथमिकताको दृष्टिले होस्, बजेट निर्माणको प्रक्रियाको दृष्टिले होस्, कार्यक्रमिक विनियोजनको दृष्टिले होस्, यसले राष्ट्रका आवश्यकताहरू, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्न सकेको छैन। म गम्भीर ढङ्गले यो विषय यहाँ दर्ज गर्न चाहन्छु। आज राष्ट्रको आवश्यकता हाम्रो संवैधानिक व्यवस्थाको दृष्टिले हेर्दाखेरि कतिवटा हाम्रा मौलिक हकहरू छन्, नागरिकको मौलिक हकको कुरा छ। त्यो मौलिक हकहरूलाई को व्यवस्था गर्ने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा बजेट कहीँ पनि त्यसले प्राथमिकतामा राख्दैन त्यो कुरालाई। हामीले यो मुलुक आजको परिवर्तित सन्दर्भमा समावेशी लोकतन्त्र हाम्रो परिवर्तित राजनैतिक व्यवस्थाको महत्त्वपूर्ण पक्ष हो भन्ने आइराखेका छौँ। बजेटले समावेशी विकासको अवधारणालाई कहाँनिर आत्मसात गरेको छ? म प्रश्न गर्न चाहन्छु, माननीयजीहरूले त भन्नुहोला, आधिकारिक रूपमा अर्थमन्त्रीजीले यी विषयहरूमा कुरा राख्नुहुने नै छ। चाहे त्यो 10 करोड अरे प्रोजेक्ट ब्याङ्कको सन्दर्भ होस्, चाहे त्यो 3 करोडको सन्दर्भ होस्, यी सबै विषयमा अर्थमन्त्रीजीले आधिकारिक रूपमा आफ्नो कुराहरू यहाँ राख्नुहुने नै छ। हामी त्यसको जवाब चाहन्छौँ। हामीले समावेशी विकासको कुरा गरेका छौँ। परिवर्तित राजनीतिक व्यवस्थाको सन्दर्भमा हेर्दा समावेशी लोकतन्त्र यसको महत्त्वपूर्ण हिस्सा हो, महत्त्वपूर्ण पक्ष हो। महिलाको सशक्तिकरण र महिलाको लाई इम्पावर गर्ने, महिलाको अधिकारलाई सुनिश्चित गर्ने खालको कहाँनिर हामीले व्यवस्था के थप व्यवस्था के गरेका छौँ? दलितको उत्थान र विकासको लागि हामीले थप व्यवस्था के गरेका छौँ? हामीले आदिवासी जनजातिहरूको क्लस्टर्ड एरियाहरू छन्, ती एरियाहरूको विकास र उत्थानको लागि हामीले थप व्यवस्था र नयाँ व्यवस्था के गरेका छौँ?
बजेट प्रस्तुत हुँदा आम नेपाली जनतालाई कौवालाई बेल पाक्यो हर्ष न विस्वाद भएको छ। यो बजेटले आम बहुसङ्ख्यक नेपाली जनतालाई खुसी बनाउन सकेको छैन। आम जनता खुसी नहुने बजेटको स्वामित्व पनि आम नेपाली जनताले लिन सक्ने कुरा पनि भएन। त्यो अवस्थामा यो बजेट मुठीभरका थैली चिया वर्गका, थैली शाह वर्गका निम्ति बनेको हो भन्दा फरक पर्दैन। यो बजेट आम नेपाली जनताको लागि बनेको होइन भनेर बोलिरहँदा मैले तथ्यहीन आरोप लगाएको छैन। सभामुख महोदय, बजेटको अन्तर्वस्तुमा गएर विचार गर्ने हो भने त्यो आरोप नभएर यथार्थता हो। बजेटका केही तथ्यमाथि विचार गरौँ। प्रत्येक वर्ष हाम्रो श्रम बजारमा 5 लाख मान्छे रोजगारीका लागि थपिन्छन्, अर्थात् 5 लाख मान्छेलाई प्रत्येक वर्ष रोजगारीको सिर्जना गर्नुपर्ने हुन्छ। ती 5 लाख नागरिकलाई रोजगारी दिने हाम्रो बजेटले के कस्तो कार्यक्रम बनाएको छ त्यसलाई पनि एकचोटि हेरौँ। रोजगारी सिर्जना गर्ने क्षेत्र कृषि हो। कृषि क्षेत्रमा कतिजनाका लागि बजेटले रोजगारी सिर्जना गर्न सक्यो भनेर खोज्ने हो भने कृषिमा अझै सामन्ती भूस्वामित्व कायम छ। किसानको सट्टा भूमाफियाहरूलाई पोस्ने गरी बजेट बनाइएको छ। कृषि क्षेत्रलाई राष्ट्रिय उद्योगसँग जोड्ने कुनै कार्यक्रम छैन। यहाँसम्म कि नेपाल दुध र मासुमा केही हदसम्म आत्मनिर्भर हुँदै गइरहेको स्थितिमा कृषिजन्य, दुधजन्य, वनस्पतिजन्य, मासुजन्य वस्तुको आयातमा लाग्ने अग्रिम कर हटाएर विदेशी आयातको लागत कम गराएर नेपाली कृषि उत्पादनलाई ध्वस्त पार्न खोजिएको छ। रोजगारी सिर्जना गर्ने अर्को क्षेत्र भनेको उद्योग हो। विगतमा नेपाल सरकार तथा मित्र राष्ट्रबाट स्थापना गरिएका सार्वजनिक मोडेलमा सञ्चालित जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, Nepal media company Udaipur cement उद्योगलाई बिक्री गर्ने भनेर यसै बजेटमा परिसकेको छ।
बैठकमा हामीले यही कुराहरू नै गरिराखेका थियौँ। बैठकलाई कसरी चलाउने र जसरी पनि हाम्रा मागहरू चाहिँ संसदले सत्तापक्षले स्वीकार नगरे पनि सभामुखज्यूले चाहिँ संसद चाहिँ जाँदै गर्दा यसरी चाहिँ अवरोध गरेर अवरोध गरिरहेको बेला, सांसदहरू उभिरहेको बेला चाहिँ यसरी चाहिँ हामीलाई तपाईँको रोकेर संसद चलाउनु चाहिँ यो अलिकति राम्रो हुँदैन भन्ने कुरा नै आज विषयवस्तु छलफल भएको थियो। सत्तापक्ष त्यसमा सहभागी भएन।
हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाका दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराहरू पनि आए। न त ती सहकारीहरू अहिले व्यवस्थित भए, न भकारीहरू व्यवस्थित भएर रहन सके। यही अवस्था सधैँ नहोस् भनेर सर्वप्रथम म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बजेट हेर्दा कतिपय कुरामा हामीलाई खुसी लागेको छ सभामुख महोदय। नेपाल भनेको धेरै कुराले प्रख्यात भएको, गौतम बुद्धले चिनाएको देश हो, सगरमाथाले चिनाएको देश हो, जडीबुटी जङ्गल र जलले चिनाएको मुलुक हो। यसलाई अझ व्यवस्थित रूपमा प्रवर्धन गर्न सके नेपालको आर्थिक उन्नतिमा ठुलो टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। तर त्यसलाई जसरी व्यवस्थित रूपमा लानुपर्ने हो त्यो लान सक्यौँ सकेनौँ, त्यसबारे हामीले छलफल गर्नुपर्ने जरुरी मैले देखेको छु सभामुख महोदय। तर केही मन्त्रालय र मन्त्रीहरूको बजेट वितरण गर्दाखेरि हामीलाई पनि खुसी नै लाग्छ। मन्त्री पद सधैँ पानी समातेर प्याह पाए जस्तो आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्त कतै जानु नपर्ने गरी प्रस्तुत भएको देख्दा पनि हामीलाई खुसी नै लागेको छ। मन्त्री हुनेका लागि यो सौभाग्य होला, अरू मान्यहरू पनि छन् भन्ने ध्येयले बजेट आओस् भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यतातिर म धेरै प्रवेश गर्न चाहिनँ। अर्थ जसको हातमा डाडु पुन्यु छ उसैको भागमा पर्ने प्रचलन त छँदैछ, तर धेरै पटक अर्थमन्त्री हुनुभएको र अर्थतन्त्रलाई बुझेको हुँदा त्यसो नगरिकन मुलुककै लागि मान्य अर्थमन्त्रीले बजेट प्रस्तुत भएको र सबैलाई ब्यालेन्स गर्नुभएको अनुभूति भए पनि काहीँ विकास निर्माणका आयोजना हेर्दाखेरि काहीँ पहुँच र पदका भरमा व्यवस्थापन भएका छन् कि जस्तो लागेको छ। अन्तिमसम्म बजेट पास हुँदासम्म मान्य मन्त्रीज्यूले यसलाई सुधार गरेर लाने अपेक्षा मैले लिएको छु र सुधार गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु सभामुख महोदय। मैले भने केही ठुला आयोजनाहरू, जलविद्युतका आयोजनाहरूमध्ये दुधकोशी जलसायुक्त आयोजना जो 635 मेगावाटको ओखलढुङ्गा, सोलु र खोटाङको रूपमा पूर्वको मात्र होइन साउथ एसियाकै सबभन्दा ठुलो हाई ड्याम प्रोजेक्टको रूपमा रहन्छ। 19 किलोमिटरको ताल बन्छ सभामुख महोदय। त्यसमा पर्यटन प्रवर्धन गर्न ठुलो सेवा पुग्नेछ। त्यस्ता आयोजनाहरूलाई किञ्चित अलिकता कन्जुसाइ नगरिकन रकम व्यवस्थापन गरेर छिटोभन्दा छिटो सञ्चालन गर्न अगाडि गए त्यसको फाइदा नेपाल सरकारले लिन्छ, केवल जिल्ला र क्षेत्रले मात्र लिँदैन भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले बजेट हेर्दै गर्दाखेरि अहिले 753वटा स्थानीय तहमा हामी सबै सांसदहरूको एउटा धारणा थियो, कमसे कम 753वटा स्थानीय तहमा बजेट जाँदाखेरि कालो पत्रे रोडबाट जान पाऊँ भन्ने चाहना थियो। यो पार्टी र त्यो पार्टीको होइन, सबैको थियो। त्यसलाई अलिकता अपुग भए जस्तो लाग्छ। अन्तिम समयसम्म मान्य अर्थमन्त्रीले जवाफ दिँदाखेरि यो आर्थिक वर्षबाट सुरुवात गरेर मेरो कार्यकालमा पुरा गर्छु भन्ने वचन संसदलाई दिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु। सभामुख महोदय, म त्यो अनुरोध गर्न चाहन्छु। युवाहरूलाई स्वदेशमै पलायन भएका युवाहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू दिनका लागि अरू बृहत्तर रूपमा केही आयोजनाहरू आउने मैले विश्वास गरेको छु र त्यो अवस्था सिर्जना हुने अनुमान गरेको छु। त्यो सँगसँगै मेरो एउटा अपेक्षा थियो सभामुख महोदय, ज्येष्ठ नागरिकहरू जो 70 वर्ष नाग्नु भएको छ त्यो प्रकारका ज्येष्ठ नागरिकहरूलाई सबै प्रकारको औषधि उपचार राज्यले गर्ने व्यवस्था गर्यो भने राज्यको सबभन्दा ठुलो भूमिका रहनेछ र यो काममा मान्य अर्थमन्त्रीसँगै रहनुभएका ज्येष्ठ नागरिक मन्त्री मन्त्रालय पनि उहाँको त्यही छ, त्यसमा उहाँले पनि सहयोग गर्ने प्रतिबद्धता दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, यो काममा सरकार अगाडि बढोस्। अहिले सरकारले एउटा राम्रो काम गरेको छ, विदेशबाट आउने पर्यटकहरूलाई $5000सम्म, त्यो चाहे जुनसुकै देशबाट आउने सटै सुविधा दिएर नेपालमा अर्थतन्त्र चलायमान हुने व्यवस्था गरेको छ। भारत लगायतका देशहरूबाट पनि केही भारतीय रकमहरू 5000 बराबरको यहाँ आउने टुरिस्टहरूलाई ल्याउन दिने अवस्था सिर्जना भयो भने त्यसले नेपालको अर्थतन्त्रमा एउटा चलायमान बनाउन सक्छ र केही कुराहरू त आएका छन्, यसलाई स्पष्ट पारिदिन म मान्य अर्थमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आज म केही मान्य साथीहरू, मान्य सदस्यहरू, मान्य मन्त्रीज्यूभन्दा अगाडि बस्न रहर गरेर कुर्सी खाली गरेर बसेको पनि देखेको छु। म सबैलाई धन्यवाद दिन चाहन्छु। आन्दोलन जारी गर्न पनि बसेको हुनुपर्छ, तर मन्त्रीभन्दा अगाडि बसेर कुर्सी खाली गरेर बस्नु भएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, आज यहाँ मर्यादा पालक साथीहरूलाई मानव अधिकारको पनि कुरा हुन्छ, अगाडिपट्टि राखेर आफू पछाडि बस्नु भएको छ। राप्रपाका मान्य सदस्यहरूले त हाम्रो बैठक भत्ता चाहिँदैन भन्नुभयो, त्यो बैठक भत्ता अगाडि बस्नेहरूको पनि मर्यादा पालकलाई प्रदान गर्दै झन् खुसी हुनेछु सभामुख महोदय। त्यो साहस र आँट गर्न म अनुरोध पनि गर्न चाहन्छु। यो बजेटका बारेमा उहाँहरूले गरेको मौन समर्थनप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य, समय सकियो।
जहाँ बसेर भए पनि मौन समर्थन गरिदिनु भयो, त्यसका लागि पनि म सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु।
बजेटमा छलफलमा भाग लिने परिस्थिति नै चाहिँ सभामुखले बनाइराख्नु भएको छैन। संसदीय मर्यादा र परम्परामा संसद अवरुद्ध भइराखेको बेला अथवा कुनै पनि एउटा सांसदले उठेर आफ्नो असहमति जनाइराखेको बेला संसदलाई अवरुद्ध मानिन्छ। अहिले सिङ्गो दुईटा महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले देशको महत्त्वपूर्ण विषय भिजिट भिसा जस्तो प्रकरणमा फरक दृष्टिकोण राखिराखेको र आफ्नो आवाज उठाइराखेको बेला उनीहरूलाई वार्ता संवादमा ल्याउने र समस्या समाधान तर्फ लाने प्रयास सभामुखले गर्नुको बदला जबरजस्त जुन संसद चाहिँ भद्रगोल तरिकाले अगाडि बढाइराख्नु भएको छ र एउटा कर्मकाण्डतर्फ चाहिँ नै लगिराख्नु भएको छ, त्यो संसदीय मर्यादा परम्पराको विपरीत काम भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो अवस्थामा त्यो बैठकमा सहभागी भइराख्नु अनुचित ठानेर त्यो अनुचित कार्यमा सहभागी नहुने निर्णय गरेर संसद बैठक बहिष्कार गरेको छ। जबसम्म संसदमा एउटा स्थिति बस्दैन र शान्तिपूर्ण ढङ्गले संसद सुचारू हुने वातावरण बन्दैन तबसम्म यस प्रकारको बैठक हामीले बहिष्कार गरिरहेको छौँ र आज हामीले सभामुखलाई त्यही विषयको फेरि थप जानकारी गरायौँ र सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि सदस्यहरूले जुन बैठकमा आफूले भाग लिँदैनौँ, सहभागी हुँदैनौँ, त्यसको बैठक भत्ता पनि नलिने कुरा पनि सभामुखलाई सुनाएर हामीले अहिलेको बैठक बहिष्कार गर्यौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।